नमस्कार। अहिले राजावादी भन्ने कथितहरूको चाहिँ नि यो आन्दोलन तुइयो हैन, यो तुहाउने नै षड्यन्त्र हो, किनभने यी भस्मासुरहरूको चाहिँ नि भर हुँदैन भनेर मैले बारम्बार भन्ने गर्थेँ र भए पनि त्यस्तै। तर केही चाहिँ दुईटा चाहिँ मैले प्रसङ्ग जोडेँ। केही चाहिँ व्यक्तिहरू जो राज संस्थासँग अलिकति हैन निकट सम्बन्ध भनौँ वा मुलुकमा राज संस्था चाहिन्छ भनेर चाहिँ नि भन्ने त्यो आफ्ना विचार राख्ने व्यक्तित्वहरूको यति मलाई चाहिँ नि विचार यति माया लाग्छ उहाँहरूको कुरो सुन्दा हैन। सेनाले साथ दिनुपर्छ भन्ने कुरो चाहिँ आयो हैन। अर्को कुरो चाहिँ युवाहरूले चाहिँ विद्रोह गरेर यो यी बुढाखाडाबाट हुँदैन, अब युवा नै अगाडि सर्नुपर्छ भन्ने हिसाबले चाहिँ आज सिंहदरबार स्थित दक्षिण गेटमा पनि नाराबाजी गरेछन्, प्रहरीले पक्राउ गरौँ भन्ने कुरा आयो। मुख्य कुरो सेनाले साथ दिँदैन भन्ने कुरो चाहिँ यहाँहरूलाई मैले प्रश्न पार्न चाहन्छु। सर्वप्रथम यो सेना के हो भन्ने कुरा बुझ्नु पर्यो कि जस्तो सेना हामीले शाही सेना, शाही नेपाली सेना भन्ने चाहिँ नि एउटा वीरगाथा बोकेको है, एउटा इतिहासमा चाहिँ नि स्वर्णिम अक्षरले लेखिएको सेनाको एउटा चाहिँ सङ्गठन हामीले बुझ्या हो। विभिन्न चाहिँ नि व्यक्तित्वहरूले सेनाको चाहिँ के छ भन्दाखेरि कुशल नेतृत्व गरेको पनि विगतमा हामीले देखेका छौँ, भोगेका छौँ। र खास गरी अहिले सेनामा के भयो भन्दाखेरि प्रश्न उठ्नु स्वाभाविक पनि जस्तो हुन थाल्यो। जस्तो सेनापतिकै चाहिँ अब नागरिकताका कृत्य नागरिकताका प्रकरणहरू भए र मैले आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा केही विषयमा सेनापतिकै विरुद्ध पनि मैले चाहिँ नि त्यहाँ मुद्दा दायर गरेको छु। भलै चाहिँ अख्तियारले बालवाला सेनाको विषयमा मुद्दा नचल्ने नचलाउने भन्ने कुराहरू आउलान्, ती आफ्नो ठाउँमा छन्, तर एउटा सचेत चाहिँ नि जनताको कर्तव्यबाट म चाहिँ पछाडि हट्दिनँ होइन। र विशेष गरी अर्को एउटा मुद्दामा म चाहिँ फेरि पनि भोलि सम्भवतः शुक्रबार भोलि भ्याएँ भने, सम्भवतः भोलि भएन भनेदेखि म आइतबार चाहिँ अख्तियारमा एउटा विशेष चाहिँ उजुरी दर्ता गर्न जाँदैछु सेनापतिकै विरुद्धमा। त्यो चाहिँ के हो भन्दाखेरि जस्तो सेना राष्ट्रको मेरुदण्ड हो, यो हरेक राष्ट्रको, नेपालको मात्र होइन। र विशेष गरी चाहिँ नि सैनिक नेतृत्वले कुशल ढङ्गले चाहिँ सङ्गठनलाई चाहिँ नि चलायमान बनाउन सकेन भने त्यो सेना पनि पङ्गु हुन्छ, यो कुरा हामीले बुझ्नुपर्छ। र विशेष गरी चाहिँ शाही सेना नै हामीले चाहिँ मान्दै आएका छौँ अहिले पनि है। त्यसलाई त्यसको गरिमा अब राख्छन् राख्दैन त्यो मलाई थाहा छैन, तर हामीले भन्ने गरेको शाही सेना, शाही नेपाली सेना हुँदै चाहिँ नि यो कथित चाहिँ नि तपाईँको चाहिँ नि यो लोकतन्त्र गणतन्त्रमा आइपुग्दा नेपाली सेना त्यो त थियो थियो गर्दा गर्दै अब यो मलाई डर के लागेको छ भने कतै यो चाहिँ सेना तपाईँको चाहिँ नि जनमुक्ति सेनामा रूपान्तरण भएको होइन भन्ने अहम प्रश्न चाहिँ उठ्यो। अब जस्तो यहाँहरूलाई म सानो एउटा निवेदन गर्छु, अब अर्बौँ अर्बका घोटालाका काण्डहरू त अब छताछुल्ला भइसके होइन। सेनाको व्यावसायिकता भनेको चाहिँ नि अब तपाईँको चाहिँ नि पेट्रोल पम्प चलाउने, अनि त्यस पछाडि चाहिँ ठेक्कापट्टा काममा चाहिँ गर्ने, भवन बनाएर चाहिँ लिजमा लगाउने, अब यो किसिमको मात्रै सेना त हामीले चाहिँ कल्पना गरेका थिएनौँ। र त्योभन्दा पनि अहिले अन्तर्राष्ट्रिय जगतमै तपाईँको चाहिँ के भयो भन्दाखेरि सेनाको छवि नै अलिकति होइन निकै नै तपाईँको चाहिँ नि धमिलो बनाउने किसिमका चाहिँ काण्डहरू भएछन्। यो साँखो पत्रिकाले चाहिँ प्रकाशित गरेको थियो। अब यो सेनाले चाहिँ अब मलाई चाहिँ मुद्दा हाल्ने हो कि साँखोलाई हाल्ने हो, किनभने प्रकाशित भएका पत्र पत्रिका पढ्न पाउने मेरो नैसर्गिक अधिकार हो र छापामा आएका कुराहरू चाहिँ नि जनताले पनि बुझ्न पाउनुपर्छ भन्ने त्यो पनि एउटा चाहिँ संविधानले नै दिएको चाहिँ अधिकार मैले प्रयोग गरे हो। यो कुनै काल्पनिक कुरा गरे पनि होइन, किनभने छापामा आइसक्यो। र विशेष गरी चाहिँ अहिले एउटा के चाहिँ समस्या आएछ भन्दाखेरि सेनाले अलिकति दायाँ बायाँ गर्यो भने त्यसको चाहिँ सिङ्गो चाहिँ के छ भन्दाखेरि अन्तर्राष्ट्रिय जगतमा राष्ट्रले नै त्यसको चाहिँ के छ भन्दाखेरि राम्रो नराम्रो, सेनाले राम्रो गर्यो राष्ट्रको छविमा पनि चाहिँ तपाईँको चाहिँ के छ भने संसारले राम्रो हिसाबले हेर्ने भयो। अथवा यो कहाँको सेना हो भन्दाखेरि फलानु देशको, जस्तो नेपालको सेना, नेपाली सेनाले चाहिँ यो गर्यो भन्ने हिसाबले चाहिँ अलिकति नराम्रो अफवाह हो भने त्यो सिङ्गो चाहिँ राष्ट्र र जनतामाथि चाहिँ त्यसले चाहिँ घातक रूपमा चाहिँ के छ भन्दाखेरि सङ्क्रमण गर्छ कि। जस्तो यहाँहरूलाई मैले चाहिँ निवेदन गरेँ, भएछ के भन्दाखेरि प्रभुराम शर्मा सेनापति रहँदा उर्फ प्रतिलिपि शर्मा भनौँ न, उनको पालामा सेनाले प्रयोग गर्ने दुईवटा हेलिकप्टर भारतको मुम्बईमा तपाईँको चाहिँ मर्मतको लागि पठाइएको रहेछ। त्यो पठाउँदा पनि कस्तो भएछ भन्दाखेरि तपाईँको चाहिँ MI-17 helicopter भनिएको छ त्यो होइन, 270 दिनमा मर्मत गरेर फर्काउने भनेर चाहिँ अब मुम्बई चाहिँ गरियो। त्यो मर्मत सम्भारको लागि कति तपाईँको चाहिँ 1 अर्ब 25 करोड खर्च चाहिँ अब त्यो आयो। अब यसमा चाहिँ कस्तो भएछ भन्दाखेरि त्यो 1 अर्ब 25 करोड नै अब लाग्ने हो कि त्यसमा चाहिँ बिचौलियाहरूले चाहिँ कति खेले के के गरेर चाहिँ नि बिग्रिएका सबैलाई भन्न मिल्दैन, किनभनेदेखि सिपाही सेनामा अहिले पनि चाहिँ सिपाहीदेखि उपल्लो तहका चाहिँ नि अफिसरहरूमा पनि चाहिँ एउटा मुलुक मुकुट र जनताप्रति चाहिँ आस्था होइन र निष्ठा राख्ने चाहिँ धेरै देखाएको छु मैले, धेरै सुनिएको पनि छु म है, सुनिन्छ पनि ती कुराहरू। तर अब अहिले प्रभुरामका पालामा मुम्बई पठाइएका चाहिँ ती MI-17 भन्ने चाहिँ नि ती हेलिकप्टरहरू अहिलेसम्म छन् कि त्यो उतै बेचेर खाए होइन, त्यो केही पनि थाहा छैन। र त्यसको विरुद्ध पनि म चाहिँ जाँदैछु अख्तियार, जानु पनि पर्छ, किनभने उनको पनि चाहिँ तपाईँको के छ भन्दाखेरि नागरिकता त किर्तनी भन्ने छ, उनको मात्र होइन उनको चाहिँ तपाईँको सम्धिको पनि होइन। त्यसो भए हुनाले तिनलाई नै अब त्यो कर्तुत गर्ने पूर्व सेनापतिलाई पनि संरक्षण गरेको अहिलेका चाहिँ बहालवाला तपाईँको के छ भने चिफसाब है, अहिलेका बहालवाला चिफसाबको पनि चारवटा कृत्य नागरिकता होइन, यसमा पनि म अदालत जाँदैछु। किन भन्दाखेरि यो मुलुक चाहिँ नि एकीकरण गर्नुभन्दा अगाडि नै पृथ्वीनारायण शाहले सेनाको सङ्गठनलाई चाहिँ तपाईँको पुनर्सङ्गठन गरे हो कि, र नेपाल एकीकरणको इतिहासभन्दा सेनाको एकीकरणको इतिहास चाहिँ अझ लामो छ। त्यो भए हुनाले पनि सेनामा यो किसिमका चाहिँ नि तपाईँको चाहिँ गैर क्रियाकलाप गर्ने, गैर कानुनी कार्यहरू गर्ने चाहिँ सेनापतिलाई चाहिँ नेपाली जनताले पनि चाहिँ भित्रबाट स्वीकारेको चाहिँ अवस्था छैन अहिलेको अवस्थामा। र ती प्रभुराम शर्मालाई चाहिँ संरक्षण गर्ने त अहिलेका चाहिँ सेनापतिज्यूले गर्नुभयो नि त, यो गलत हो। र यो विषयमा अख्तियार जाँदैछु आइतबार। र अर्को भएछ के भनेदेखि चाइनाको एउटा कम्पनी रहेछ के त्यो नर्थ इन्डस्ट्रिज के के भन्ने चाहिँ त्यो कम्पनीसँग चाहिँ नेपाली सेनाले त्यो शान्ति सेनामा जाँदाखेरि होइन त्यो चाहिँ प्रयोग गर्ने हतियारहरू हुन्छन्, त्यो आर्म यस्तै के भन्छ यो एपिसी नै जस्तो लाग्छ, आर्म भनेको त सेना भइहाल्यो, पर्सनल के भन्छ त्यसलाई, त्यो सुडानमा पुर्याउनु पर्ने त्यो चाहिँ भएछ के भन्दाखेरि त्यो 1 अर्ब 25 करोडको, फेरि त्यो हेलिकप्टर पनि ठ्याक्कै त्यो मर्मत सम्भार 1 अर्ब 25 करोड, अनि यो चिनको कम्पनीसँग किनेको हतियार पनि 1 अर्ब 25 करोड। अब यो यिनीहरूले के गरेछन् भने साउथ सुडान, त्यो जुन सुडान चाहिँ भन्ने देश छ त्यो चाहिँ टुक्रिएका छन्। त्यो कसरी टुक्रियायो भन्नुहुन्छ भने त्यो साउथ सुडानमा चाहिँ अथाह तेल र ग्यासको भण्डार, र विशेष गरी चाहिँ अब तेल र त्यो ग्यासको भण्डारलाई हडप्नको निम्ति के गर्यो भने त्यो व्यापक रूपमा इसाईकरण गरियो। मैले बारम्बार चाहिँ उठाउने प्रश्न यो पनि हो है, यो आम नेपाली जनता धर्मान्तरणले के गर्दो रहेछ कालान्तरमा भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अनि त्यो त्यहाँको तेल र ग्यास लुट्न र त्यहाँ विभिन्न अन्य अन्य चाहिँ खनिजहरू पनि हुन्छन्, त्यो लुट्नको लागि सुरुमा चाहिँ तपाईँको के छ भने कम्युनिस्ट र क्रिस्चियन नै चाहिँ अगाडि सारिन्छ कि। र त्यहाँ कम्युनिस्टहरू अब बुझेनन् होला त्यहाँ साउथ सुडानीहरूले, त्यहाँ के गरियो भन्दाखेरि व्यापक रूपमा चाहिँ इसाईकरण चाहिँ त्यहाँनिर चाहिँ नि मौलायो कि, त्यो इसाईकरण चाहिँ मौलाउने खेती गरियो। खेती गरिसके पछाडि अब त्यो द्वन्द्वको विचार हतियार त उनीहरूले नै दिने भइहाले। अनि त्यो अनाहकमा चाहिँ तपाईँको त्यो सुडान हेर्दा हेर्दै चाहिँ के भयो भने अनाहकमा चाहिँ गृहयुद्धमा चाहिँ फस्यो। फसिसके पछाडि चाहिँ अमेरिका अब बाहिर चाहिँ अब देखिने अरू अरू नै हुन्छन् विभिन्न सङ्घ संस्थाहरू, विद्रोही समूह आदि इत्यादि लगानी चाहिँ उनीहरूले नै गरेका हुन्छ। अनि त्यसो हो भनेदेखि यसको चाहिँ उपाय के त भन्दाखेरि जनमत सङ्ग्रह। जस्तो साउथका जनताहरू त्यहाँ के छ भन्दाखेरि त्यहाँ के के नेताहरू त विद्रोहीका नेताहरू चाहिँ जन्माइदिया हुन्छन्, आफ्नै चाहिँ त्यो के छ भने आफैले यसो दानापानी हड्डी फालिदिने भुस्या कुकुर भन्दा पनि तल्लो स्तरका मान्छेहरूलाई चाहिँ एकदम ठुल्ठुलो मान्छे बनाइदिन्छन् कि नेताहरू चाहिँ भनेर, ए उहाँ यस्तो उस्तो यहाँ त्यहाँ यहाँका प्रचण्ड बाबुरामलाई एकपल्ट एकताका बनाइदिएको थियो नि उहाँहरू ठुलो क्रान्तिकारी भनेर त्यस्तै। अनि धर्मान्तरण गराएपछि कलह भयो, कलह भए पछाडि चाहिँ त्यसो भने के गर्ने त भन्दाखेरि मध्यस्थ गर्नेहरूले मध्यस्थताकर्ताहरूले त्यसो जनमत सङ्ग्रह गरौँ त, किन झैझगडा कोलाहल, अब साउथ सुडान टुक्र्याउने कि नटुक्र्याउने, छुट्टै देश बन्ने कि नबन्ने, ल त्यसो भने जनमत सङ्ग्रह गरौँ भने।
तर सिङ्गो सुडानी जनताहरूलाई चाहिँ मतदानमा चाहिँ सहभागी गराइएन। त्यो जसले उनीहरूलाई चाहिँ धर्मान्तरण गराएको थियो जुन जुन क्षेत्रमा होइन, त्यहाँ मात्रै चाहिँ के गरियो भन्दाखेरि जनमत सङ्ग्रह गरायो। अन्ततोगत्वा त्यो अब सबै चाहिँ मत चाहिँ के छ भन्दा हामी छुट्टै राष्ट्र हुन्छौँ भन्नेमा हाल्न लगाए र साउथ सुडान टुक्रियो र त्यहाँ चाहिँ कलह त गरिरहन पाइयो, कलह गराइदिने, आफैले गराइदिने, शान्ति शान्ति भन्दै चाहिँ विश्वभरिका सेना लगेर ती थुपार्ने, किनभने त्यहाँको चाहिँ कारखानाहरू हुन्छ नि, उद्योगहरू, त्यो रिसोर्सहरू हो, त्यसको सेक्युरिटीको लागि हो खास विशेष गरी। र त्यो कहिलेकाहीँ विद्रोहीहरूले आक्रमण प्रत्याक्रमण हुन्छ भनेर चाहिँ त्यो किसिमका चाहिँ नि हतियारहरू चाहिँ हुन्छ। अब यो साउथ सुडानमा यो मात्रै होइन, पहिले पनि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि कृष्ण सिटौला गृहमन्त्री भएको बेलामा पनि रसियाबाट कबाडमा चाहिँ ल्याएका चाहिँ त्यो एपिसी ती सामानहरू चाहिँ थिए होइन। तिनीहरूको चाहिँ अहिले पनि चाहिँ अख्तियार दुरुपयोग, माधव कुमार नेपाललाई अहिले जुन अख्तियार चाहिँ डामेको छ नि, माधव नेपालको विषयमा अहिले आउँछु। र सेनाको चाहिँ तपाईँको कस्तो हुन्छ भने एउटा गरिमामय इतिहासलाई चाहिँ धुमेल पार्ने, अब त्यो सुडानमा पुर्याउनु पर्ने त्यो बख्तरबन्दहरू, गोलीगट्ठा आदि इत्यादि जे जे हुन्छन् नि, त्यो चाहिँ केन्यामा चाहिँ विगत 10 महिनादेखि थन्किएको छ है, 1 अर्ब 25 करोड बराबरका सामानहरू। अब यो हिसाबको चाहिँ तपाईँको चाहिँ यो विश्वभरि चाहिँ नेपालको सेनालाई हेर्ने र नेपालीहरूलाई हेर्ने अहिले जुन चाहिँ मनस्थिति छ संसारमा, यो चाहिँ कस्तो छ भने धेरै ह्रास भएर आएको छ र यसको जिम्मेवारी सेनाको चाहिँ तपाईँको सेनापतिले लिनुपर्छ। अब यसलाई म रक्षा मन्त्रीले लिनुपर्छ भन्दिनँ, किनभने एउटा सानो उदाहरण दिन्छु। 51 सालमा माधव कुमार नेपाल अहिले जो अख्तियारले डामेको छ, यिनी चाहिँ हेलिकप्टरमा रक्षा मन्त्री, उपप्रधान तथा रक्षा मन्त्री थिए। रक्षा मन्त्रीको हैसियतमा यिनी चाहिँ पश्चिम नेपालको चाहिँ नि भ्रमणमा जाँदाखेरि पानी परेछ, अनि पानी परे पछाडि हेलिप्याड अब कहाँ छ भन्दाखेरि सायद मलाई जहाँसम्म लाग्छ बर्दिया राष्ट्रिय निकुञ्ज, यो चाहिँ राधाकृष्ण मैनालीले लेख्नुभएको चाहिँ नलेखिएको इतिहास भन्ने पुस्तकमा चाहिँ छ है, यो मैले आरोप लगाएन। अनि सेनाको चाहिँ त्यो ब्यारेकभित्र चाहिँ अब हेलिकप्टर चाहिँ बस्यो, बसिसके पछाडि सेनाले माइकिङ गर्यो होइन, त्यो माइकिङ गर्यो, यो के हो, कसको अनुमतिले यहाँ हेलिकप्टर चाहिँ यहाँ ल्याइस राखिस् भन्दाखेरि भित्रबाट जवाफ आयो, त्यो हुन्छ त्यो माइक हेलिकप्टरमा। अनि म यो देशको चाहिँ उपप्रधान तथा रक्षा मन्त्री हुँ, त्यही भएर मैले सेनाको चाहिँ हेलिप्याडमा चाहिँ हेलिकप्टर चाहिँ मैले चाहिँ अवतरण गराएँ भन्दा रक्षा मन्त्री नेपाली त्यति बेलासम्म त शाही सेना नै भनिन्थ्यो, शाही सेनाले चाहिँ रक्षा मन्त्री चिन्दैन भन्ने चाहिँ प्रष्ट जवाफ दिएको थियो। बाहिर निस्किने होइन, बाहिर निस्किने यहाँ फेरि हामीले फायर खोल्नुपर्छ भनिसके पछाडि त्यो कति बेर पानी पऱ्यो, माधव कुमार नेपाल चाहिँ हेलिकप्टरमै बस्न बाध्य भएका थिए। हामीले त्यो सेना त्यो किसिमको चाहिँ निष्ठा बोकेको सेनाको परिकल्पना गरे हो नि त नेपाली जनताले, किनभने वर्दी लाउँदैमा सेना भएको चाहिँ औचित्य चित्त प्रमाणित हुँदैन कि पुष्टि हुँदैन। त्यसको निमित्त चाहिँ के हुनु पर्यो भन्दाखेरि विशेष गरी मुलुक मुकुट र चाहिँ जनताप्रति नै निष्ठाको चाहिँ भाव हुनु पर्यो, त्यो मैले देखिनँ नि त, देखिनँ। अब जस्तो सेना त हामी नेपाली जनता पनि हो नि त, वर्दी नै लाग्नुपर्छ भन्ने छैन नि। बिना वर्दीका पनि जस्तो भोलि चाहिँ अकस्मात कसैसँग हामीले लडाइँ लड्नु पर्यो र सेनाको चाहिँ के छ भन्दाखेरि सेना लड्दै जाँदा भोक लाग्छ, तिर्खा लाग्छ होइन, हामीले त्यो रसद पानी पुर्याउने काम गर्छौँ होइन। कतिपय ठाउँमा चाहिँ के छ भन्दाखेरि पुल पुलेसा बनाइदिनु पर्ने ठाउँ छ, नेपालको भूगोल यही छ, त्यहाँ चाहिँ जनताले पनि तपाईँको के छ भने श्रमदान गरेर चाहिँ सहयोग गरेपछि त्यो त सेनाकै चाहिँ कर्तव्य भयो नि त। जनता पनि वर्दी लगाउँदा मात्रै चाहिँ सेना हुने होइन कि बिना वर्दी पनि चाहिँ तपाईँको के छ भने सेनाको चाहिँ त भूमिका चाहिँ त्यो नेपाली जनताले, हरेक जनताले, हरेक राष्ट्रका जनताले त्यो निर्वाह गर्न सक्ने कुरा हो। यति कुरो चाहिँ नेतृत्व पङ्क्तिले ख्याल गरिदियो छैन। तर मैले एउटा कुरो के छ भन्दाखेरि ठुला बडालाई चाहिँ तपाईँको चाहिँ के छ भने अब ऐन नियम कानुन चाहिँ नि अब नलाग्ने हो भने बेग्लै कुरो, तर जनताको तर्फबाट मैले विनम्रतापूर्वक चाहिँ नि जानकारी गराएँ बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई। मैले चाहिँ सकभर भोलि नै भएन भने आइतबार चाहिँ यो विषयमा बालवाला चाहिँ सेनापतिको चाहिँ नि उसमा र चारवटा नागरिकता भन्ने कुरो त अब आइसक्यो मिडियामै है। अब कि त मिडिया त नबजिया भए मैले सुन्ने थिइनँ, बजाइसकेँ, अथवा बजाउनलाई नि के के कारवाही गर्ने गरे भयो है। र मुलुक निर्माता पृथ्वीनारायण शाह, जस्तो मैले अघि नै यहाँ निवेदन गरेँ यहाँहरूलाई, नेपाल एकीकरणभन्दा चाहिँ तपाईँको के छ भन्दा सेनाको चाहिँ इतिहास अलिक चाहिँ तपाईँको लामो भएको हुनाले मुलुक एकीकरण गर्ने पृथ्वीनारायण शाहलाई नै, मुलुक निर्मातालाई नै अपमान गर्ने देशद्रोहीहरूलाई चाहिँ नै सेक्युरिटी दिएर हिँड्छ यदि सेनाले भने त्योभन्दा लाज शरम के हुनसक्छ, त्योभन्दा लज्जाको विषय के हुनसक्छ। अनि त्यस्तो चाहिँ तपाईँको देशद्रोहीलाई चाहिँ सलाम गर्ने सेना पनि दुनियाँमा कहीँ सेना हुन्छ? वर्दी लाउँदैमा यहाँनिर त्यसो तारा सारा यो के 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 हुन्छ नि, यो फित्ता सित्ता लाउँदैमा यताउति गर्दैमा अगाडि पछाडि चाहिँ साई साई र सुइसुई पार्दा हिँड्दैमा सेना हुँदैन हजुर। सेना हुनका निमित्त संसारको कुनै पनि सेनाले कुनै पनि राष्ट्रमा ल त आफ्नो चाहिँ मुलुक निर्मातालाई चाहिँ त्यो किसिमको चाहिँ शब्दबाण प्रयोग गरौँ त के गर्दो रहेछ सेनाले? अब अहिले यत्रो चाहिँ तपाईँको वीरगाथा बोकेको सेनाको चाहिँ तपाईँको इतिहासमा कलङ्क लगाउने अधिकार कुनैलाई पनि छैन, कसैलाई पनि छैन र हुँदैन पनि। अब विषयमा प्रवेश गरौँ। मैले चाहिँ नि पहिले दुईटा कुरो भनेको थिएँ। जस्तो अपराध गरिसके पछाडि अपराधीहरू जहिले पनि चाहिँ तपाईँको चाहिँ 24 घन्टा भयमा बसेका हुन्छन् कि भयमा बाँच्न बाध्य हुन्छन्, यिनीहरू जिउँदा लासहरू हुन्। तपाईँको चाहिँ नि सेक्युरिटी टन्न लिएर हिँड्छन् नि अपराधीहरू, होइन? म चाहिँ नि कोही के प्रधानमन्त्री भइसकेका मान्छे, म गृहमन्त्री भइसकेका मान्छे, म फलानु मन्त्री भइसकेका, म ढिस्कानु भइसकेका, म यस्तो उस्तो यहाँ त्यहाँ राम्रो काम गरेका थिएँ भने त्यत्रो चाहिँ तपाईँको चाहिँ नि सेक्युरिटी चाहिँ नि आवश्यकता हुँदैन कसैलाई पनि। ए कसैको केही नखाइदिनु, कसैको बिगार नगरेपछि ढुक्कले हिँड्न पाइन्छ है। अपराधीहरूलाई डरको कारणले गर्दाखेरि जनताको चाहिँ तपाईँको चाहिँ नि है रगत पसिना चाहिँ तपाईँको बगाएर चाहिँ राज्यलाई बुझाएको कर, अनि यी यस्ता चाहिँ धन्धुकारीहरूलाई सेक्युरिटी दिएर हिँड्ने सेना प्रहरी भनिसकेपछि योभन्दा चाहिँ लज्जाको विषय अर्को मैले देख्दिनँ। अब यो माधव कुमार नेपालको चाहिँ कस्तो भयो भन्नुहुन्छ भन्दाखेरि हेर्नुहोस् है, अब अहिले के भनेका छन् भने माधव नेपाल आफैले केपी शर्मा ओलीले मलाई चाहिँ प्रतिशोध साध्ने चाहिँ पहिलेदेखि नै उनले चाहिँ त्यो खेल सुरु गरेका थिए भन्ने कुरा आयो। बेदुराम भूषाल लगायत चाहिँ नि यो नेकपा एस का चाहिँ जुन नेताहरू भनिएका छन् यिनीहरूले के भने भनेदेखि तपाईँको चाहिँ यो प्रतिशोध साध्नकै लागि चाहिँ यो अहिले अख्तियार चाहिँ अगाडि आयो भनिएको छ, उहाँहरूको भनाइ त्यो। र स्वतन्त्र पार्टी भन्ने एउटा त्यो पार्टी होइन, त्यो ठगहरूको एउटा क्लब हो त्यो, होइन? त्यो क्लबका चाहिँ एकजना मनिष झा भन्ने सांसद छन्, तपाईँहरूले कतिको याद गर्नुभएको छ। यी व्यक्तिलाई पनि खुब हाइलाइटमा ल्याउँछ कि मिडियाले, किनभने देशद्रोहीहरूलाई नै गर्नुपर्ने हो नि त। जस्तो नाकाबन्दी ताका उतापट्टि बसेर यता नेपाललाई ढुङ्गा हान्नेको नेतृत्व गर्ने चाहिँ मनिष झा पनि हुन्। उनले पनि के गर्दै भनेदेखि रोस्टरमै उभिएर सुन्नु होला तपाईँहरूले, माधव कुमार नेपाल त्यो प्रकरणमा निर्दोष छन् भनेर घोषणा गरिदिए। हेर्नुहोस् है, निर्दोष छन् भनेर उनले अब घोषणा गरे सदनमा। भनेपछि उनी सांसद हुन् कि जस्तो विशेष अदालतका उनी न्यायाधीश हुन्, होइन? त्यसो भए हुनाले अब यो किसिमका चाहिँ तपाईँको चाहिँ दुई कौडीका औकात नभएका सडक छापहरू चाहिँ सदनमा बसेर नेपालको गरिमामय सदनको चाहिँ के छ भने खिल्ली उडाइरहेछ है। अब यो के हो भन्नुहुन्छ भने नयाँ चोट लागेको होइन, पुरानै घाउ बल्झेछ भन्ने एउटा गीत थियो, निकै चाहिँ कर्णप्रिय गीत, अहिले पनि यदाकदा सुन्न सकिन्छ। यो भएको के हो भन्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2069 साल मङ्सिर 25 गते यो जुन चाहिँ नि पतञ्जलीलाई चाहिँ यो जग्गा चाहिँ नि यो जुन मन्त्री परिषद माकुनेको चाहिँ मन्त्री परिषदले निर्णय गरिदियो आदि इत्यादि भन्ने त्यति बेलै परे हो कि यो। अनि त्यो मितिमा चाहिँ के गरिदियो भने अख्तियारले अब यो मन्त्री परिषदबाट आएको आदि इत्यादि यो पर्दैन भनेर तामेलीमा राखिदियो। र यस्तै चाहिँ नि तपाईँको चाहिँ नि तामेलीमा अर्को चाहिँ म के सम्झिन्छु, तपाईँहरू गणेश थापाको नाम पक्कै सुन्नुभयो होला। यो जस्तो नेपालको चाहिँ एन्फा भन्छ नि, फुटबल जगतका उनी पनि हस्ती नै हुन्। उनको पनि चाहिँ नि कस्तो भयो भन्दाखेरि त्यो फुटबलमा चाहिँ आएको विभिन्न चाहिँ त्यो ठुलै चाहिँ त्यो घोटाला काण्डमा त्यो अख्तियारमा परेको थियो। अख्तियारमा परिसके पछाडि त्यो चाहिँ त्यति बेला के कार्की अरे एकजना नेपाल सरकारको मुख्य सचिव पनि भएको थियो। पछि चाहिँ यिनै दलहरूले चाहिँ लोकमान सिंह कार्की, भोपालमान सिंह कार्कीका छोरा हो, उनी चाहिँ नि त्यहाँ रहँदाखेरि उनले पनि छोरीको बिहा चाहिँ शानदारसँगले चाहिँ अख्तियारबाटै गराइदिएका थिए है। तिनका पनि चाहिँ नि अब यो धेरै छन्, त्यो सार्कमा हुँदाखेरि त्यो मोटरसाइकल र त्यो सिटीको के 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 को चाहिँ त्यहाँ पनि अब थियो, त्यो त्यतिकै चाहिँ नि टारिदिए। र गणेश थापामाथि उनीहरूको आफन्त रिलेसन पनि पर्छ होइन। यिनले के गरे भनेदेखि यो त अहिले तामेलीमा राखेको थियो त्यो बेलामा चाहिँ अख्तियारले माधव कुमारको फाइल, गणेश थापाको त न तामेलीमा न मुल्तबीमा, त्यो कता हो कता त त्यसै गायब छ। भनिसके पछाडि अब यो किसिमका चाहिँ नि उच्च ओहदामा बस्ने व्यक्तिहरूको चाहिँ कस्तो हुन्छ हुँदो रहेछ भने उनीहरूलाई चाहिँ चोख्याउने काम विशेष गरी हुँदो रहेछ। र माधव कुमार नेपाललाई अहिले यो जति रकम चाहिँ नि त्यो बिगो चाहिँ मागेको छ अख्तियारले होइन, दाबी गरेको छ, त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ के हो भने प्रमाणित भयो भने, प्रमाणित भएको खण्डमा चाहिँ 10 देखि 14 वर्षसम्म जेलको सजाय चाहिँ भोग्नुपर्ने प्रावधान चाहिँ छ। अब यो उमेरमा उनी चाहिँ ठिकै पनि हो, अब देश बनाउने उनी ठुला वैज्ञानिक हुन्। जस्तो महाकाली बेचेर खाने समयमा तपाईँहरूलाई कतिको थाहा छ, प्राप्त चाहिँ बिजुली नेपालमा चाहिँ खपतभन्दा बढी हुने भयो भनेदेखि हामी मित्र राष्ट्र भारतलाई बेच्छौँ वर्तमान परिस्थितिमा भन्न थालेका थिए। अनि पत्रकारहरूले सोधेका थिए कि अनि भारतले नि त्यत्रो विद्युत लान्छ त उसैलाई चाहिँ त्यो उसैलाई धेर हुन्छ, अनि बाँकी के गर्ने भन्दाखेरि वर्तमान परिप्रेक्ष्यमा भन्नुपर्दा बढी भएको विद्युत हामीले मित्र राष्ट्र चाइनालाई चाहिँ बिक्री गर्नेछौँ। अनि भू बनोट यस्तो छ, कसरी छ, सेटेलाइट मार्फत माने निश्चित रूपमा चाहिँ हामी बिक्री गर्छौँ भनेर चाहिँ यिनले चाहिँ भनेका हुन्। यो आरोप होइन है। अब यो तपाईँको चाहिँ के छ भन्दाखेरि सेटेलाइटबाट विद्युत चाहिँ नि अन्य राष्ट्रमा चाहिँ तपाईँको चाहिँ नि बिक्री गर्ने चाहिँ नि एउटा त्यो कुन प्रविधि रहेछ। अब बाहिर त अब पार्टीको चाहिँ काममा अब कता जानुपर्छ, के गर्नुपर्छ, कहिले होइन हिमाल कहिले पहाड कहिले तराई कुदिरहनुपर्छ, मेची महाकाली राष्ट्रिय अन्तर्राष्ट्रिय दौडधुप गरिरहनुपर्छ। अब त्यो प्रविधिको चाहिँ विकास त चाहिँ अब नहुने भयो भने त फुर्सदै भएन। अब त्यो जेलको चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि त्यो श्रेणीमा कसैले केही गर्दैन, बिन्दास तरिकाले आफ्नो चाहिँ के छ भने त्यो प्रविधि, त्यो उन्नत प्रविधि चाहिँ त्यहाँ बसेर चाहिँ अब 10 देखि 14 वर्ष कति तोक्ला होइन, त्यो चाहिँ ठ्याक्कैसँगले चाहिँ के छ भने माधव कुमार नेपालजीले जेलमा बसेर त्यो आफ्नो अनुसन्धानलाई चाहिँ मूर्त रूप दिने र आफू चाहिँ नि निस्किँदाखेरि ल है मैले चाहिँ विद्युत सेटेलाइटबाट चाहिँ नि बिक्री गर्ने पनि चाहिँ यो प्रविधि चाहिँ लिएर आएँ। त्यसको लागि चाहिँ बरु यसो गर्नुपर्छ, सरकारसँग चाहिँ नि मलाई यो सामग्री चाहिन्छ है भनेर चाहिँ माग गर्ने। यदि त्यसो गर्दा भएन भने जस्तो जनस्तरबाटै ल है कसले कति कति सक्नुहुन्छ सहयोग गर्नुहोस्, म त्यो प्रविधि चाहिँ म लिएर आउँछु है, म त्यो तयार गर्दैछु भनेर आह्वान गर्दाखेरि नेपाली जनताले चाहिँ यसो 5-10 रुपियाँ 10-20 रुपियाँ उठाएर म पनि 101 रुपियाँ म हालिदिन्छु है, त्यो चाहिँ गर्न सकिन्छ। र त्यसो भए हुनाले माधव नेपालको चाहिँ नि अब यो ठ्याक्कै हुन्छ। जस्तो मन्त्री परिषदको निर्णयमा मुद्दा नचल्ने नचलाउने भन्ने किसिमको जुन विगतका चाहिँ नि नजिरहरू छन् हामीसँग, त्यो होइन। मन्त्री परिषदको निर्णय भनेको कस्तो हुनुपर्छ भन्दाखेरि जस्तो नीतिगत निर्णयमा हामीले ठ्याक्कै बुझ्नुपर्ने कुरो के हुन्छ भने जो व्यक्ति मुलुकको चाहिँ नि कार्यकारी प्रधानमन्त्रीको कुर्सीमा विराजमान छ त्यो व्यक्तिले नीति बनाउँदा र चाहिँ निर्णय गर्दाखेरि जस्तो उसको चाहिँ चुनावी घोषणापत्रमा के छ त, जस्तो मुलुकमा भएका नदीनाला बेच्ने, सरकारी जग्गा चाहिँ हामीले हडपेर खाने, अनि चाहिँ के छ भन्दाखेरि नेपाली जनतालाई चाहिँ भुटानी शरणार्थी बनाएर चाहिँ निर्यात गर्ने, अनि नेपाली जनतालाई नै चाहिँ के छ भन्दाखेरि सेटिङमा तपाईँको चाहिँ नि पर्यटक बनाएर चाहिँ नि बेच्ने, यो किसिमको चाहिँ त्यो घोषणापत्रमा छ र जनताले त्यसलाई चाहिँ मतदान गरेर अनुमोदन गरे भने त्यो चाहिँ पाउँछन् है। जस्तो हामीले चाहिँ धर्म बेच्न पाउँछौँ भनेर घोषणापत्रमा लेखेको थियो त्यो पाउँछन् फेरि होइन, हामीले देशै बेच्छौँ है, हामीलाई चाहिँ बहुमत दिनुभयो भने भनेर चाहिँ त्यो दलको चाहिँ घोषणापत्रमा छ भने त्यो चाहिँ पाइन्छ। तर यसरी चाहिँ तपाईँको हदबन्दीभन्दा बढीको जग्गा चाहिँ नि अब विदेशी चाहिँ व्यक्तिलाई चाहिँ कम्पनी खडा गरेर चाहिँ दिने भन्ने त त्यो माधव नेपालको चाहिँ त्यो पार्टी त्यति बेला तत्कालीन चाहिँ नि एमालेको घोषणापत्रमा चाहिँ मैले चाहिँ देखाएको थिइनँ है, देखाएको थिइनँ। त्यसो भए हुनाले यो नीतिगत भने पनि अनीतिगत भने पनि यो भ्रष्टाचार मात्रै म चाहिँ भन्दिनँ, यो देशद्रोह नै हो। र माधव कुमार नेपालकै चाहिँ तपाईँको चाहिँ त्यो हदभन्दा बढी चाहिँ जग्गा किन्ने पनि अनुमति दिने र प्लटिङ गर्ने पनि निर्णय पनि तपाईँको चाहिँ जाँदा जाँदै माधव कुमार नेपालले त्यो गरेकै हुन्। भनिसकेपछि यसलाई चाहिँ नि मन्त्री परिषद नीतिगत निर्णय चाहिँ मान्न सक्ने अवस्था चाहिँ छैन र ठाउँ पनि छैन र होइन पनि। अब रह्यो कुरो कहाँनिर भन्नुहुन्छ भन्दाखेरि के माधव कुमार नेपाल पर्छन् त अब भन्ने कुरो त आयो नि त। अब यहाँ सामाजिक सञ्जालमा चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले पनि विभिन्न चाहिँ आफ्ना मतहरू राख्ने क्रम चाहिँ जारी नै छ। त्यसमा जस्तो मोहन बस्नेत चाहिँ काङ्ग्रेसका सिन्धुपाल्चोक है, उनको टेरामेस प्रकरणमा उनी मुसिए। जस्तो अग्नि सापकोटा माओवादीका तपाईँको चाहिँ अर्जुन लामाको चाहिँ तपाईँको चाहिँ त्यो अपहरण तथा चाहिँ अपहरणपछि हत्याको चाहिँ त्यो अनुसन्धान सुरु गर्न अदालतले चाहिँ आदेश दिइसक्यो है। अब रछानेको चाहिँ तपाईँको चाहिँ के छ भने सहकारी ठगी, सहकारी ठगीको बारेमा मैले एउटा सानो यहाँ के निवेदन गर्न चाहेँ भने तपाईँको जीवी राई जो छन्, जीवी राईलाई वास्तवमा चाहिँ नि यो अहिले उनी जुन गुमनाम छन्, अब कहाँ छन् के छन् त्यो राज्यलाई थाहा छ, उनलाई थाहा छ। यिनीमाथि बिचरा जीबी राईमाथि ठुलो अन्याय भएको छ। यिनले आफ्नो सहकारी राम्रोसँगले चलाउँदै थिए, कसैलाई चाहिँ ठगेको भन्ने कुरो पनि हामीले सुनेका थिएनौँ। जब रवि आएर टेलिभिजन खोल्ने भन्ने चाहिँ कुराकानी भयो र 1 अर्ब जति चाहिँ त्यहाँ ल्याएर त्यो भत्ताभङ्ग पारिदिएपछि 20 करोडमा तेरो मलाई बेच्न भनेर रविले प्रस्ताव राखेको कुराहरू त अब यो मैले भन्दा अब पत्याउनुहुन्न। र मैले चाहिँ नि त्यति बेलै चाहिँ जब रवि चाहिँ गृहमन्त्री भएको तेस्रो दिनमा त्यो भिडियो फुटेज सुरक्षित छ है। सेटिङमा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि बाहिर पठाउने जुन छ नि हो, त्यो प्रकरणमा चाहिँ दैनिक 50 लाख रुपियाँ चाहिँ त्यो रवि लामिछानेका ठाउँमा अरू कोही भए पनि उनी दुईपल्ट गृहमन्त्री भए, अनि त्यो गृहमन्त्री भएको ताका त्यो सेटिङबाट चाहिँ 50 लाख रुपियाँ चाहिँ दैनिक बुझ्ने र अन्य अन्य चाहिँ तपाईँको चाहिँ तस्करहरूबाट के कति बुझ्ने त्यो छुट्टै बाटो भयो। र दोस्रोपल्ट गृहमन्त्री हुँदा पनि भएकै त्यही हो र त्यही प्रकरणमा म परेँ कि जस्तो उनले चाहिँ नि म भए 24 घन्टामा चाहिँ रविलाई चाहिँ आकाश पाताल होइन फाडेर ल्याउँथेँ भनेको थिएँ उनी विपक्षमा हुँदा। र मैले त त्यसैमा जोडेर के भने भने 24 घन्टा होइन त 3 महिनाभन्दा बढी तिमी गृहमन्त्री भएको थियौ, भयो बहालवाला छौ होइन भइसक्यो, तिमीले 24 घन्टा किन नल्याएको, कतै तिमीले चाहिँ नि जीवीलाई मारेर त फालेनौ भन्ने मैले प्रश्न चाहिँ उठाएको थिएँ। र अहिलेसम्म जीवीको अत्तो पत्तो चाहिँ राज्यले पनि भन्न सकेका छैन। अहिले फेरि पनि मैले प्रश्न उठाएँ कि जीवी जिउँदैछ त राज्यले जवाफ दिनुपर्छ पर्दैन, आफ्नो देशको नागरिक कुन अवस्थामा छ, कहाँ छ, के छ, अब त्यो हेर्नेतिर चाहिँ तर्खर छैन, अनि कहाँबाट आउँछ अनि खाना पाइहालौँला भन्ने ध्यान मात्रै भए पछाडि यो गैर जिम्मेवारी चाहिँ भन्छु म यो चाहिँ सरकारलाई, सिङ्गो सरकारलाई। र मलाई प्रतिप्रश्न गरेको थिएँ, तपाईँले के भन्नुभयो खनालजी भनेर चाहिँ नि पत्रकारले चाहिँ प्रतिप्रश्न गर्दा मैले भनेको थिएँ गृहमन्त्री रवि लामिछानेले जीबी राईलाई मारेर फालिदियो, त्यो मलाई आशंका छ पो भनेको थिएँ त। अब आशंकामै चाहिँ तपाईँको चाहिँ त्यो टिकटकमा सानो सानो क्लिप बनाएर चाहिँ हालिदिन्छन् अनि विवादमा परेर फोकट्या चाहिँ दुःख पाइयो भनिसके पछाडि रविको हालत त्यो हो। र यिनीहरू सबैले चाहिँ के छ भने देश जनता पनि बेच्ने, देश पनि बेच्ने, सबै बेच्ने, कहाँ कहाँ के के छन् हाम्रा चाहिँ धरोहरहरू, हाम्रा सम्पदाहरू त्यो बेचेर चाहिँ तपाईँको चाहिँ पेट हसुर्ने बानी भएको हुनाले अब यी र यस्ता नेतृत्वबाट नेपाली जनता अझै पनि हुन्छ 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 भन्नु चाहिँ उही गोरुका अगाडि चाहिँ नि त्यो पनि चाहिँ तपाईँको डोकोमा चाहिँ नि अब यो दुँदाखेरि पो आउला कि भनेर बरु आउला बरु गोरु दुँदाखेरि आउला दुध है, यिनीहरूबाट चाहिँ नि यो सकारात्मक केही पनि आश गर्ने ठाउँ चाहिँ छैन, अवस्था त्यो छ। अब अहिले चाहिँ तपाईँको चाहिँ के छ भने गर्दा गर्दै गर्दा गर्दै नेकपा एमालेलाई मैले भन्ने गर्थेँ त्यो कार्यकर्ता थोरै छन्, धेरै जसो चाहिँ दासत्व स्वीकार्ने दासहरूको चाहिँ भिड छ त्यहाँ भनेको थिएँ। यो कुरो त मैले आरोप लगाएको मात्रै होइन, यो त स्वयं चाहिँ नि प्रधानमन्त्री नभनौँ अहिले एमाले अध्यक्ष चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओलीले नै प्रमाणित गरिदिनु भयो नि त। जस्तो झोले सबै झोले झोले झोले। अब यहाँ एकजना पत्रकार अब यो फेरि कहाँ चाहिँ त्यसरी आरोप लगाएर हुन्छ भन्ने भयो होइन। अब पत्रकार चाहिँ राजीव खत्रीले सामाजिक सञ्जालमा लेख्नु भएको छ के रहेछ त अब एमालेको झोलामा, अनि झोलेले के के चाहिँ पचाएका छन् भन्ने कुरो चाहिँ यतिको पैसा हेर्नुहोस् है, यति ओम्नी भन्ने प्रकरण सुन्नुभएको थियो नि, ओम्नीको पैसा, वाइट बडीको पैसा यहाँ एउटा चाहिँ छोड्नु भएको छ। वाइट बडी सँगसँगै चाहिँ त्यो न्यारो बडी भन्ने अर्को विमान छ, त्यो पनि गिरिबन्धुको त्यो झोलामा के छ भन्ने कुरो है, गिरिबन्धुको लाल पूर्जा, ललिता निवासको त्यो धनी पूर्जा भनौँ न पूर्जा, 11 पनि जग्गाको धनी पूर्जा, 70 करोडको चेक, पानी ट्याङ्की, सांसद अपहरण, महाकाली नदीको चिरकटो, भुटानी शरणार्थीको योजनाको फाइल, समृद्ध नेपालको पुरानो उखान झोलामा है झोलामा, इलु इलु काण्ड, केरुङ काठमाडौँ रेलको टिकट। अब केरुङ काठमाडौँ रेलको टिकट सँगसँगै यहाँ अर्को के आउँछ भने कोशीमा मङ्सिर 17 गतेदेखि चाहिँ नि पानी जहाजको टिकट पनि यो चाहिँ छुटेछ। दैनिक 50 लाख आउने भिजिट भिसा भनिसके पछाडि अब यो किसिमको चाहिँ सामाजिक सञ्जालमा व्यापक चाहिँ तपाईँको चाहिँ नि अहिले भाइरल भइरहेको छ। अब माधव कुमार नेपाल सँगसँगै चाहिँ नि अब त्यो जग्गा घोटालामा पर्ने त थुप्रै चाहिँ परे, अब चाहिँ त्यहाँ पर्छन् नै। र मलाई जहाँसम्म लाग्छ मैले बारम्बार चाहिँ नि कर्मचारी वृत्तलाई पनि आग्रह के गरेको थिएँ भने किनभने थाई सरकार भनेको ब्युरोक्रेसी नै हो कि तपाईँहरू चाहिँ कुनै पनि मन्त्री प्रधानमन्त्रीको चाहिँ दस्तखत बिना अथवा उनीहरूले चाहिँ तोकादेश गरिदिएको चाहिँ कागज बिना धम्कीको भरमा होइन, धाक धम्कीको भरमा चाहिँ कुनै पनि निर्णय तपाईँहरूले नगर्नुहोस् है। किनभने अहिले प्राय अधिकांश चाहिँ के देखियो भन्दाखेरि नेतृत्ववर्ग भने राजनीतिक नेतृत्ववर्ग चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि चोखिने र यता आएर तपाईँको चाहिँ के छ भने कर्मचारीहरू चाहिँ भकाभक खोरमा जाने। अब यो सिलसिला त चाहिँ चलि नै रहने भयो नि त। जस्तो भोलिका दिनमा चाहिँ गिभ एन्ड टेक, जस्तो लामा प्रकरण सापकोटा, बस्नेत टेरामेक्स प्रकरण, अनि यता तपाईँको चाहिँ माधव नेपाल यो जग्गा होइन, अब यस्तो सबै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि गिभ एन्ड टेकमा के रवि लामिछाने सहकारी ठगी प्रकरण है, यसमा चाहिँ ल ठिक छ तै चुप मै चुप भन्ने पनि यो जनतालाई चाहिँ डर चाहिँ छ। तर अब अख्तियारले चाहिँ तपाईँको के छ भन्दाखेरि जस्तो आलम प्रकरण पनि अब सर्वोच्च पुग्ला फाइल होइन, त्यो सर्वोच्चले के गर्छ त्यो अहिले बोलि नहालौँ, तर यो सबै चाहिँ लेना देनामै तपाईँको सेटिङ हुन्छ भन्ने चाहिँ डर चाहिँ छ। अब माधव नेपाल चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि मैले त्यही बेला भनेको थिएँ राम नाम सत्य हो, यिनको चाहिँ राजनीति अन्त्य हो। र माधव नेपालको चाहिँ के छ भन्दाखेरि यस्ता व्यक्तिहरू चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यिनीहरूको राजनीति अन्त्य भएर खास के फरक पर्छ देश र जनतालाई? देश र जनताप्रति यिनीहरूले गरेको चाहिँ तपाईँको चाहिँ अपराधदेखि बाहेक के छ? यिनीहरूले चाहिँ गरेको जानेको भनेको अपराध अपराध र अपराध मात्रै हो। आज माधव कुमार नेपाललाई चाहिँ के छ भने पूर्व प्रधानमन्त्रीको हैसियतमा पहिलोपल्ट चाहिँ अख्तियारले यसरी मुद्दा चलायो भन्ने कुरो आयो र विभिन्न प्रकरणमा जस्तो सर्पकाण्डदेखि लिएर जस्तो ल ठिक छ क्यान्टोनमेन्टको चाहिँ ल उसमा चाहिँ प्रचण्डलाई एकमुष्ट नगद गएको पनि होइन, त्यो अरूलाई नै दिया हो, त्यो के के गरे त्यो भएन। तर पूर्व प्रधानमन्त्रीकै हैसियतमा रहेका चाहिँ नि एकजना गोर्खातिरको भारुराम चाहिँ नि भट्टराई भन्छन्, तर कामी लेखौँ भन्थे उनले होइन। अब ती भारुराम कामीले पनि तपाईँको चाहिँ के छ भन्दाखेरि बुढी गण्डकीमा 9 अर्ब देउवाले प्रचण्ड र ओलीले खाए, उस्तै पारे म प्रमाण दिन सक्छु भन्ने भिडियो तपाईँ हामी सबैले सुनेका छौँ। भनिसके पछाडि ती सबै चाहिँ तपाईँको चाहिँ काण्डमा छानबिन गरेर चाहिँ अख्तियार अगाडि बढ्यो भनेदेखि अलिकति चाहिँ अख्तियारको गुमेको साख र चाहिँ अदालतको गुमेको साख पनि फर्किन्थ्यो कि भन्ने चाहिँ मेरो एउटा चाहिँ विशेष होइन सम्बन्धित निकायलाई एउटा ध्यानाकर्षण पनि गराउन चाहेँ। र प्रतीक्षा गरौँ, धैर्य गरौँ। भ्रष्टाचार र भ्रष्टाचारजन्य गतिविधि, अपराध र अपराधजन्य गतिविधि र देश र जनताको चाहिँ नि तपाईँको चाहिँ के छ भने रगत चुसाहा र चाहिँ देश बेचुवा र जनतै बेचुवा कोही पनि जोगिन्छन् जस्तो मलाई लाग्दैन। र यो ढिलो चाँडो मात्रै हो, पाप धुरीबाटै कराउँछ है, धुरीबाटै पाप कराउँछ अवश्य नै, किनभने यो देवभूमि हो नेपाल भने। यहाँ चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ देवी देवता ऋषिमुनिहरू चाहिँ अहिले पनि तपाईँको चाहिँ अब पत्याउँदैनन् है। यो जीवित चाहिँ यो खेल्ने ठाउँ हो कि नेपाल भने, त्यस्तो चाहिँ भूमिलाई यिनीहरूले चाहिँ दुर्गन्ध पार्ने जुन चाहिँ एउटा षड्यन्त्र गरिरहेछन्, जुन किसिमको चाहिँ एउटा अपराधजन्य चाहिँ होइन गतिविधिमा संलग्न भइरहेछन्, यी सबैका चाहिँ तपाईँको के छ भन्दाखेरि त्यो अपराधको चाहिँ तपाईँको चाहिँ के छ भने दण्ड सजाय चाहिँ भोग्नै पर्छ कि। यो व्यवस्था सेवस्था भन्ने कुराहरू आफ्नै छन्। यो राष्ट्र भनेको चाहिँ राष्ट्र र निकाय भनेको थाहै हुन्, व्यवस्था र संविधान भनेको अस्थायी नै हो, यो नेपालमा मात्रै नै जहाँ पनि। र यो कुरो अब के मलाई एउटा फेरि प्रश्न आइहाल्छ, यति नबोलिकन मैले सुख पाउँदिनँ। त्यसो हो भने ए खनाल, अनि के राजावादीहरूले के राज संस्था फर्काएर यिनीहरूलाई दण्ड दिने हो त भन्ने प्रश्न उठ्छ। कृपया मलाई आइन्दा अबदेखि यो राजावादी भन्ने यी कथित चाहिँ खिया लागेका मण्डलीहरूको चाहिँ तपाईँको के छ भन्दाखेरि यिनीहरूको बारेमा मलाई केही प्रश्नै नगर्नु होला। यी किच्चकहरू नि, यी किच्चकहरू जुन नेतृत्व यिनीहरूले के गरेछन् हिजो थाहा छ? यी हरामीहरूलाई चाहिँ एक ठाउँ त्यो माथिको चाहिँ नि कार्यक्रम, त्यो हलको कार्यक्रम हुनुभन्दा अलिक अगाडि चाहिँ एक ठाउँ कहीँ बोलाएर छन् है। अनि आन्दोलन गर्नु पर्यो, जनताहरू बिचरा भोकभोकै चाहिँ तपाईँको चाहिँ खटिया छन्, अब फर्किने अवस्था फर्किसके धेरै मान्छे मण्डलीको चाहिँ भर नभर। अब यी मण्डलीहरूलाई के भएछ भने कुनै दाताले यहाँ नाम गोप्य राखिएको चाहिँ भन्ने चाहिँ मैले सूचना पाएको छु। कुन कुन गेस्ट हाउसमा कता कता मान्छे राखेपछि अब पैसा चाहियो त एक दिन दुई दिन पो हुन्छ होला, भरे भोलि भरे भोलि टार्दैछन् बिचरा। त्यो सुन्धारामा दुईवटा गेस्ट हाउसमा चाहिँ राखेका छन्, सुर्खेततिरबाट कता कताबाट चाहिँ आएका जनताहरूलाई। अनि पेमेन्ट त गर्नु पर्यो, मण्डलहरू निकाल्दैन, उनीहरू त घिच्न मात्रै जाने छन् नि त, किच्चाकहरूको बानी के किच्चाक हुन्छन् नि। अनि त्यो राज संस्था ल्याउने भनेर चाहिँ काहीँ काहीँ चाहिँ तपाईँको चाहिँ नि यसो अभियान भनेर चाहिँ नि अफिसहरू राख्ने, अनि देश विदेशबाट चाहिँ पैसा उठाउने, अनि स्वास्नीको चाहिँ तपाईँको चाहिँ के छ भने फरिया किनिदिने र आफ्नो पेट भर्ने, यो किसिमका हरामीहरूबाट चाहिँ सावधान रहनुपर्छ। मैले विगतमा के भन्थेँ भने तपाईँको चाहिँ यो गणतन्त्रवादीहरूप्रतिमा जुन आक्रामक शैलीमा चाहिँ प्रस्तुत हुन्थे नि त। अब म त्यसो भन्दिनँ, यी त यी भइगयो नि, यी त चाहिँ उस्तै पारे चाहिँ देश बेच्ने। तर त्योभन्दा पनि घातक चाहिँ यी मण्डलेहरू रहेछन्। यी मण्डलेहरूलाई राजा चाहिएको छैन है, यो ढुक्काउनुहोस् तपाईँहरू। यिनीहरूलाई चाहिएन पद, पैसा र पावर, यसका लागि यिनीहरूले जे पनि गर्छन्। जेने तेने अहिलेसम्म त यी कथित गणतन्त्रवादीहरूले देश नै कसैको नाममा चाहिँ बिक्री गरेर पूर्जा त हस्तान्तरण गरेका छैनन्। यी किच्चक मण्डले, त्यो पनि विशेष गरी खिया लागे त के भन्नु, त्योभन्दा पनि तल्लो स्तरको केही शब्द छ भने यी खिया लागेका मण्डले यो देश यदि जोगाउनु छ भने यी किच्चक खिया लागेका मण्डले भगाउँ, देश बचाउँ। धन्यवाद।